परिवर्तन आउला भन्दा पनि अब हेर्ने र पर्खने समय हो।
लगानी गरेर पढेर हामी बाहिर देश जानु परिरहेछ होइन। हाम्रो के अर्थ रह्यो त? हामीले के का लागि भोट हाल्ने त?
कस्तो परिवर्तन भन्नु अहिलेसम्म भएको छैन। अब त्यो परिवर्तन हुँदै हुँदैन, त्यो बरु त्यो हाल्नुभन्दा नहालेको ठिक।
परिवर्तन त अब धेरै सोचिएको छ।
भोलि सत्तामा पुगेपछि के गर्छन् गर्छन् थाहै हुँदैन।
दर्शकबिन नमस्कार, तपाईहरूलाई भक्सपप मल्टिमिडियामा स्वागत छ। आजको हाम्रो भक्सपपको प्रसङ्ग रहेको छ के तपाईँको भोटले देशमा परिवर्तन ल्याउला त भन्ने विषयमा रहेर हामीले आम नागरिकका रायहरूलाई बुझेका छौँ। हेरेर साथ दिनुहोला।
38 वर्ष शासन गरे पुरानाले होइन, सबै हेरियो, अब नयाँलाई एकचोटि हेर्नुपर्छ भन्ने मेरो धारणा हो है। अब पुरानाले त हेऱ्यो नि त, अब 5 वर्ष चाहिँ नयाँलाई हेर्ने, गरेन भने फेरि पुरानो सधैँ छ। परिवर्तन आउला भन्दा पनि अब हेर्ने र पर्खने समय हो होइन। नयाँलाई भोट दिएर जिताउने मेरो मनसाय हो। किन भन्दा नि पुरानोको त देखियो नि त, 38 वर्ष शासन गरेर के कस्तो विकास गरे भन्ने कुरा त हामीले सब जनताहरूले त छर्लङ्गै भएको छन्। त्यही भएर नयाँलाई मौका दिनुपर्छ भन्ने मेरो चाहना हो।
अब आशा त हाम्रो सबैभन्दा सर्वप्रथम होइन हाम्रो शिक्षामा भयो होइन, शिक्षामा भयो अनि हाम्रो रोजगारमा भयो होइन। हामी जस्तो युवा होइन यसरी झोला बोकेर होइन हामी हिँड्नु परिरहेछ होइन। हामीले पढेको के काम भयो? हामीले यत्रो लगानी गरेर आफ्नो देशमा होइन लगानी गरेर पढेर हामी बाहिर देश जानु परिरहेछ होइन। हाम्रो के अर्थ रह्यो त? हामीले के का लागि भोट हाल्ने त? त्यसै अर्थमा होइन हाम्रो सबैभन्दा सर्वप्रथम हाम्रो सुधार आउनु पर्ने भनेको हाम्रो शिक्षामा हो, रोजगारमा हो। आशा गरेको छौँ परिवर्तन होला भन्ने होइन। अब होला नहोला भनेको नेता मन्त्रीको हातमा छ होइन, अब हाम्रो हातमा भन्दा नि। अनि अर्को कुरा भनेको हामी जनताले पनि मान्छे चिनौँ होइन, मान्छे चिनेर भोट हालौँ होइन। हामी जनता आफै भेडा छौँ, हामी जनता चाहिँ आफै राम्रो हुनु पर्यो अनि नेताहरू राम्रो हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो परिवर्तन भन्नु अहिलेसम्म भएको छैन। अब त्यो परिवर्तन हुँदै हुँदैन, त्यो बरु त्यो हाल्नुभन्दा नहालेको ठिक। म चाहिँ हाल्दिनँ, अब अरूको चाहिँ थाहा पाएन, म चाहिँ हाल्दिनँ। मलाई त के आशा छैन, के आशा राख्नु र, सबबाट आशा राख्दा राख्दा त्यही त हो नि सबैको आशा चाहिँ छैन मेरो चाहिँ, त्यही भएर म चाहिँ हाल्दिनँ त्यति नै।
परिवर्तन त अब धेरै सोचिएको छ, हेरौँ अब के हुन्छ। मलाई चाहिँ आशा चाहिँ धेरै छ नि। अब भन्नुपर्दा पनि अब रोजगार भयो होइन, अब विदेश जाने अलिक कम हुन्छ कि भयो, अब त्यस्तो त्यस्तो अब धेरै छ। अब भन्नुपर्दा त अब ठिकै छ, अब यतिले नै गरौँ होला।
भोट हाल्ने त अब देशमा राम्रो नेता र गरिब दुखीको पक्षबाट गरिब दुखीहरू नपिछिडुन्, उनीहरूलाई पनि एउटा राम्रो वातावरण होस्, गरिब दुखीलाई पनि हेरुन्, भोकै हुनेलाई भोक खान दिउन्, नाङ्गे हुनेलाई लाउन दिउन्। देशमा जो नेता आए पनि बाटोको विकास होस्, बत्तीको विकास होस्। अब देशको राजनीतिक हेर्दाखेरि त अब के गर्छन् गर्छन् नि, अब यिनीहरू भरोसै छैन। भोलि सत्तामा पुगेपछि के गर्छन् गर्छन् थाहै हुँदैन। आशा त छ, अब अहिलेको अब नयाँ नेताहरूप्रति चाहिँ आशा छ, पुरानो नेताप्रति आशा छैन, नयाँप्रति चाहिँ अलिकति आशै छ।
38 वर्ष शासन गरे पुरानाले होइन, सबै हेरियो, अब नयाँलाई एकचोटि हेर्नुपर्छ भन्ने मेरो धारणा हो है। अब पुरानाले त हेऱ्यो नि त, अब 5 वर्ष चाहिँ नयाँलाई हेर्ने, गरेन भने फेरि पुरानो सधैँ छ। परिवर्तन आउला भन्दा पनि अब हेर्ने र पर्खने समय हो होइन। नयाँलाई भोट दिएर जिताउने मेरो मनसाय हो। किन भन्दा नि पुरानोको त देखियो नि त, 38 वर्ष शासन गरेर के कस्तो विकास गरे भन्ने कुरा त हामीले सब जनताहरूले त छर्लङ्गै भएको छन्। त्यही भएर नयाँलाई मौका दिनुपर्छ भन्ने मेरो चाहना हो।
अब आशा त हाम्रो सबैभन्दा सर्वप्रथम होइन हाम्रो शिक्षामा भयो होइन, शिक्षामा भयो अनि हाम्रो रोजगारमा भयो होइन। हामी जस्तो युवा होइन यसरी झोला बोकेर होइन हामी हिँड्नु परिरहेछ होइन। हामीले पढेको के काम भयो? हामीले यत्रो लगानी गरेर आफ्नो देशमा होइन लगानी गरेर पढेर हामी बाहिर देश जानु परिरहेछ होइन। हाम्रो के अर्थ रह्यो त? हामीले के का लागि भोट हाल्ने त? त्यसै अर्थमा होइन हाम्रो सबैभन्दा सर्वप्रथम हाम्रो सुधार आउनु पर्ने भनेको हाम्रो शिक्षामा हो, रोजगारमा हो। आशा गरेको छौँ परिवर्तन होला भन्ने होइन। अब होला नहोला भनेको नेता मन्त्रीको हातमा छ होइन, अब हाम्रो हातमा भन्दा नि। अनि अर्को कुरा भनेको हामी जनताले पनि मान्छे चिनौँ होइन, मान्छे चिनेर भोट हालौँ होइन। हामी जनता आफै भेडा छौँ, हामी जनता चाहिँ आफै राम्रो हुनु पर्यो अनि नेताहरू राम्रो हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो परिवर्तन भन्नु अहिलेसम्म भएको छैन। अब त्यो परिवर्तन हुँदै हुँदैन, त्यो बरु त्यो हाल्नुभन्दा नहालेको ठिक। म चाहिँ हाल्दिनँ, अब अरूको चाहिँ थाहा पाएन, म चाहिँ हाल्दिनँ। मलाई त के आशा छैन, के आशा राख्नु र, सबबाट आशा राख्दा राख्दा त्यही त हो नि सबैको आशा चाहिँ छैन मेरो चाहिँ, त्यही भएर म चाहिँ हाल्दिनँ त्यति नै।
परिवर्तन त अब धेरै सोचिएको छ, हेरौँ अब के हुन्छ। मलाई चाहिँ आशा चाहिँ धेरै छ नि। अब भन्नुपर्दा पनि अब रोजगार भयो होइन, अब विदेश जाने अलिक कम हुन्छ कि भयो, अब त्यस्तो त्यस्तो अब धेरै छ। अब भन्नुपर्दा त अब ठिकै छ, अब यतिले नै गरौँ होला।
भोट हाल्ने त अब देशमा राम्रो नेता र गरिब दुखीको पक्षबाट, गरिब दुखीहरू नपिछिडुन्, उनीहरूलाई पनि एउटा राम्रो वातावरण होस्, गरिब दुखीलाई पनि हेरुन्, भोकै हुनेलाई भोक खान दिउन्, नाङ्गे हुनेलाई लाउन दिउन्, देशमा जो नेता आए पनि बाटोको विकास होस्, बत्तीको विकास होस्। अब देशको राजनीतिक हेर्दाखेरि चाहिँ अब के गर्छन् गर्छन् नि, अब यिनीहरू भरोसै छैन। भोलि सत्तामा पुगेपछि के गर्छन् गर्छन् थाहै हुँदैन। आशा त छ, अब अहिलेको अब नयाँ नेताहरूप्रति चाहिँ आशा छ, पुरानो नेताप्रति आशा छैन, नयाँप्रति चाहिँ अलिकति आशै छ।
आजको भक्सपप हेरेर तपाईँहरूलाई कस्तो लाग्यो? आफ्ना केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै यस्तो प्रसङ्गहरू हामी दैनिक रूपमा लिएर आउने नै छौँ। त्यसको लागि तपाईँहरूले भक्सपप मल्टिमिडियालाई सब्सक्राइब गर्नुहोला र आगामी भिडियोहरूलाई नछुटाउनुहोला। धन्यवाद।